सेयर बजारमा लगानी गर्दा सचेत भएर कसरी लगानी गर्ने, कति बेला किन्ने, कति बेला बेच्ने जेनरली हामी गर्छौँ भने गत गएको हप्ता के भयो, आगामी हप्ता के हुनेछ भनेर बजारको पर्सेप्सन सहित अपडेट सहित यहाँहरू समक्ष उपस्थित भएका छौँ।
साथीहरू, अब यो बजारमा सेयरटेक फन्डामा हामीले विशेषतः टेक्निकल एनालाइसिस चाहिने गर्ने गर्दछौँ र जसमा अब यो हप्ता हामीले हेर्दा नेप्सेको इन्डेक्सलाई विचार गर्दाखेरि अस्ति 12 तारिकसम्म 2675 पुगेको बजार 2625बाट 2675, 9देखि 12मा 2675 पुगेको बजार अहिले आएर हिजो बिहिबार बजार चाहिने 2680 को हाराहारी बिन्दु पुगिसकेको अवस्था देखिन्छ। हुन त बजारले 2700 को टच पनि गरिसकेको अवस्था देखियो, तर 2700मा रिटेन नहुन सकेर बजार 2681 को हाराहारीमा बजार आएको अवस्था देखिन्छ भने 2670बाट बजार माथितिर गएको अवस्था देखिन्छ। यसरी नेप्सेको इन्डेक्सले हामीलाई गति देखाएको अवस्था छ। त्यस्तै भोल्युमलाई पनि विचार गर्दा हामी लगभग बितेको हप्ता हामीसँग लगभग 4 अर्बको हिसाबमा हामीसँग भोल्युम थियो र भोल्युम तल घटेको पनि अवस्था हो, तर रिकभर भएर 5 हुँदै फेरि पुनः चाहिने मेन्टेन गरेको अवस्था देखिन्छ, जसले गर्दा बजार बढेको गति यहाँबाट स्पष्ट हामीलाई थाहा हुन्छ। बजारमा चाहिने सुरुवातमा केही दिन निराशाजनक अवस्थाहरू भए पनि लगातार बजारमा सस्टेनेबिलिटी देखिन्छ र बजारले फेरि राम्रो पिकअप गरेको अवस्था पनि देखिन्छ भोल्युमको आधारमा। अब यसरी हामीले नेप्सेको चार्टलाई हेर्दाखेरि हामी के देख्छौँ भने 7 दिनको कम्पेरिजन हेर्दाखेरि हामी चाहिने यो 13 तारिकसम्ममा बजार लगभग 2684 को बिन्दुमा आएर बजार पुगेको भनेपछि 2673 हुँदै बजार चाहिने यसरी बजार चाहिने रिकभर गरेको अवस्था हामीले बुझ्न सक्दछौँ। अर्थात् हामी जेनरली भल्युम अनुसार र बजारको ट्रेन्डको अनुसार हामी अपवर्ड ट्रेन्डमा बसेका छौँ। र यसै गरी हामीले हेर्दै जाँदा हरेक इन्डिकेटरलाई पनि विचार गर्दा यी सबै बीच इन्डिकेटर्स, चाहे एमएसिडी होस्, चाहे आरएसआई होस्, चाहे स्टोकास्टिक आरएसआई होस्, चाहे त हामी भल्युम बेस्ड होस् या हामीले चाहिने बजारमा सेयरको चाहिने मनी फ्लो इन्डेक्सलाई विचार गर्दा बजारले माथि जाने लक्षण देखाएको अवस्था देख्छौँ। त्यसैले सकारात्मक ट्रेन्डहरू हामी देख्न सक्छौँ। अब हामीले बितेको हप्ताहरूलाई पनि विचार गर्दा बितेको दुई हप्तालाई यसरी हामीले हेर्दाखेरि कुन कम्पनीहरूले ट्रेन्डिङ गरिरहेको छ त, कुन कम्पनीहरू बढिरहेका छन् त, कुन सेक्टरमा बढी भई बिक्री माने चाप बढी छ बायर्सको भन्ने कुरा हामीले बुझ्न खोज्दा 16 अप्रिलदेखि 22 अप्रिलसम्मलाई हामीले यसरी हेर्दा हामी देख्छौँ कि जेनरली यसरी चाहिँ हामी घटिरहेको सेन्टिमेन्ट्सबाट हामी फेरि यो हप्ता चाहिँ हामी आएका छौँ सकारात्मक, यसरी चाहिँ फेरि नेगेटिभ हुँदै नेगेटिभ घटाउँदै गयौँ। तर वास्तवमा यो बितेको हप्तामा हामीले लगभग टर्नओभरको हिसाबमा 40 पोइन्टले हामीले चाहिने रिकभर गरे हो र 17 पोइन्ट कमर्सियल ब्याङ्कमा, 21 पोइन्ट हामीले डेभलपमेन्ट ब्याङ्कमा, त्यसैले फाइनेन्स कम्पनीमा 41 पोइन्टले रिकभर गरेको छ। बजारले चाहिने पोजिटिभ सिग्नल देखाएको छ। यसरी इन्भेस्टमेन्ट कम्पनीमा 26 पोइन्ट र चाहिने लाइफ इन्सुरेन्स, माइक्रो फाइनान्स तथा डिभेन्चर्समा नकारात्मक चाहिने माने खस्किएको अवस्था थियो। र यसरी बजारमा सम्पूर्ण सेक्टरमा यसरी सबै सेक्टरमा विकली एनालाइसिस गर्दा week comparison to past 2 विक्सलाई यसरी हेर्दा हामीले पोजिटिभ ट्रेन्डहरू देखेको अवस्था देख्छौँ। यसैले समग्रमा हेर्दा हप्तामा हामीले बितेको हप्तालाई कम्पेरिजन गर्दा गत हप्ता पनि यसरी चाहिँ रिकभर हुँदै आएको थियो भने यो हप्ता पनि हामी देख्छौँ कि ट्रेडिङ होटल र चाहिने ट्रेडिङ होटल म्यानुफ्याक्चरिङ र चाहिने इन्भेस्टमेन्टमा मात्र नकारात्मक देखिन्छ, त्यो पनि झिनो नकारात्मक देखिन्छ र अन्य सबैमा फाइनान्समा, हाइड्रोमा र डेभलपमेन्ट ब्याङ्कमा चाहिने समग्रमा प्रेसर राम्रो देखिन्छ। यसैले हामीले के भन्न चाहन्छौँ भने डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो आएको छ, यसबाट अहिले डेभलपमेन्ट ब्याङ्क र फाइनान्समा चाहिने सिफ्ट भए जस्तो छ। यो तर हाइड्रो तिनवटा मेजरली यो हप्ता बिहिबारसम्ममा हाम्रो यो कार्य चाहिने बजारले तीनवटा सेक्टरमा फोकस देखियो, हाइड्रोमा, डेभलपमेन्ट ब्याङ्कमा र चाहिने फाइनान्समा। त्यसै गरी हल्का ब्याङ्क र चाहिने अन्य सेक्टरहरूमा पनि भएका छन्, त्यति नभए पनि यी ट्रेन्डहरू। त्यसैले यो हप्तामा हामीले यसरी हेर्दा बजारले सकारात्मक ट्रेन्ड लगातार दिइरहेको अवस्था हामी बुझ्न सक्छौँ। अब हामीले समग्रमा बजारलाई नेप्सेलाई हामीले बुझ्दा नेप्सेको रिभ्यू गर्दा फोरकास्ट गर्नु पर्यो भने भोल्युमको ट्रेन्ड हाम्रो अपवर्ड र पोजिटिभ मुभ देखियो। त्यस्तै मार्केटको ट्रेन्डमा टेक्निकल भ्यू हेर्दाखेरि अपवर्डै ट्रेन्ड देखिन्छ। मार्केट भ्यूमा हामीलाई अब बजार के हुन्छ भनेर बुझ्दा बजार यो माथि नै जान्छ भन्ने टेक्निकल भ्यू देखिन्छ। र नो कन्फर्मेसन अफ गभर्मेन्टले हामीले गत हप्ता सरकारको चाहिने अनिश्चितता भयो, सरकारको राजीनामा गर्नुपर्ने, अविश्वासको प्रस्ताव तथा संसद विघटन जस्ता कुराहरूमा अन्यलता थियो, जसबाट एउटा कमसेकम नयाँ फेरि पुनः प्रधानमन्त्रीको नियुक्तिपछि एउटा चाहिने केही आधारहरू तय भएकोले लगभग यो इस्युज अहिले सल्भ भएको अवस्था देखिन्छ। त्यस्तै कोरोना भाइरसको हिसाबमा चाप धेरै छ, बढिरहेको छ। यता बजारको गति पनि बढेको छ भने कोरोना भाइरस पनि बढेको अवस्था छ। घर घरमा कोरोना भाइरसले चाहिने मान्छेलाई तनाव बनाएको छ। प्रधानमन्त्रीले पनि अन्तर्राष्ट्रिय हिसाबमा लेखको मार्फतबाट सबैलाई चाहिने मद्दतको अपेक्षाहरू गरिएको छ। यस्तो अवस्था छ, सायद सकारात्मक ट्रेन्ड आउँछ भन्ने आशा पनि गर्न सकिन्छ। नेपालमा हस्पिटल तथा अन्य यो मेडिकल हिसाबमा हामी कमजोर भए पनि भ्याक्सिनेसन मात्रै विकल्प हुन सक्छ भन्ने हिसाबमा भ्याक्सिनेसन बनिसकेको हिसाबमा सहयोगहरू अपेक्षा गर्न सकिन्छ। चाइना र अन्य विदेशी मुल्कहरूले पनि चाहिने छिटो न छिटो सहयोग पुर्याउने भन्दा आशावादी हुन सकिन्छ। त्यसैले सकभर मार्केटमा समग्रमा हेर्दा ओभरअल हामी पोजिटिभ सेन्टिमेन्ट्समा पोजिटिभ ट्रेन्डमा एक्सपेक्टेसन हाम्रो चाहिँ बन्छ। त्यसैले ओभरअल भ्यू चाहिँ पोजिटिभ नै रहन्छ। अब यसरी हामीले नेप्सेको इन्डेक्सलाई पनि विचार गर्दा वास्तवमा नेप्सेमा फ्लोटलाई नेप्सेकोलाई हेर्दाखेरि नेप्से हामी 2684मा हामीले बिदा गरेको हो। सेन्सिटिभिटी 469को हिसाबमा यो पनि सेन्सिटिभिटी पनि बढेको अवस्था छ। साथीलाई थाहा होला 471 475बाट हामी यसरी 479सम्म आइसकेका छौँ। र फ्लोटमा पनि 184 छ, 172को 184 छ, फ्लोट पनि बढेको छ। सेन्सिटिभिटी पनि विगत हप्तादेखि लगातार बढेको अवस्था देखिन्छ। अर्थात् समग्रमा बजारमा पोजिटिभ ट्रेन्ड भन्ने कुरा हामीले बुझ्यौँ र बजार सकारात्मकतिर जान्छ। र हामीले बितेको हप्ता केही टप गेनर्स कम्पनीहरूको बारेमा पनि हेर्दाखेरि ल डिएचपिएल, समता, बिपिसी, त्यसपछि रुरु, एसएडिबिएल, साङ्ग्रा डेभलपमेन्ट ब्याङ्क अनि प्रोग्रेसिभ फाइनान्स, जोशी, यस यिनीहरू एकेजेसिएल र केकेएचसी भन्ने यी कम्पनीहरूमा अलि प्रेसर 9%को सर्किट देखिन्छ। अब यी चिजहरू हाम्रो चाहिने बजारमा सकारात्मक टप गेनर्सहरू रहे भने अब हामीसँग यो हप्ता हामीले चाहिने साथीहरूलाई प्रोस्पेक्टिभ ट्रेन्डिङ कुन कम्पनीको लाई किन्ने या कुन कम्पनीमा चाप बढी छ भन्ने कुरामा साथीहरूलाई मैले विशेष त चाहिने पर्टिकुलर कम्पनीको बारेमा भन्दा धेरै चाहिने कन्फ्युजनहरू धेरै चाहिने भएको हुँदा धेरै चाहिने मलाई पनि मेल मेसेजबाट चाहिने तपाईँले एउटा स्टक राम्रो भन्नुहुन्छ र हामीलाई गाह्रो हुन्छ भन्ने हिसाबमा नेगेटिभ फिडब्याकहरू पनि धेरै पाइयो। त्यो भएकोले साथीहरूको सहजताको लागि सबैलाई ध्यानमा राखेर यसपटकदेखि हामीले चाहिने जुन कम्पनीहरू 20वटा कम्पनी जुन कम्पनीमा बढी डिमान्ड छ हामीले बुझिसक्यौँ। यो सेयर बजारमा जहाँ मोमेन्टम, जहाँ भोल्युम, जहाँ प्राइस, जहाँनिर भोलाटालिटीका कुरा हुन्छन् त्यहाँनिर हामीले कन्सन्ट्रेट गर्नुपर्छ। त बितेको यो हप्तामा डिमान्ड बायरको डिमान्ड कतातिर छ र कुन कुन भोल्युम कुनमा रह्यो र समग्रमा मार्केट डिमान्ड कसको बढी छ भन्ने हिसाबमा हामीले सिरियल नम्बर 1 देखि 20वटा कम्पनी यो ऱ्याङ्किङको हिसाबमा हामीले सिरियल नम्बर पनि हो र ऱ्याङ्क पनि हो। 1 नम्बर 2 नम्बर हिसाबमा सबैभन्दा बढी अहिले एनएचपिसीमा प्रेसर देखिन्छ, बायर प्रेसर। एकेपिएलमा पनि बायर प्रेसर धेरै छ, 8 लाखभन्दा बढीको बायर प्रेसर छ। निफ्रा तेस्रोमा छ, त्यसपछि प्रभु इन्सुरेन्सको प्रमोटर सेयर चौथोमा छ, त्यसै गरी युनाइटेड मोदी हाइड्रो पावर पाँचौँमा छ, एचपिसी चाहिने सातौँमा छ। यसरी हामी चाहिने एनआइबी 8मा छ।
एनआइसी ग्रोथ फन्ड यो छ। साथीहरूलाई मैले अवगत के गराउनुपर्छ भने म्युचुअल फन्डमा तपाईँले हेर्नुभयो भने यसपटक बजार अहिले बढेको बजारको पछाडि म्युचुअल फन्डहरू कम्पनीहरूमा भोल्युम क्रिएट भएको, धेरै भोल्युम क्रिएट भएको अवस्था छ। त्यो भएको हुँदा चाहिने समग्रमा बजारमा बढेको अवस्था देखिन्छ र अहिले आएर चाहिने युपिसिएल, समता, एचआइडिसिएल, मेगा, एसबिबिएल प्रमोटर सेयर, त्यसपछि जेबिबिएल, एनआरआइसी, सिएफसिएल र एनबिएल र यी कम्पनीहरू ट्रेन्डिङ कम्पनीहरू हुन् र यी कम्पनीहरूमा यो आउँदो हप्ता चाहिने चार्मिङ रहने, प्रेसर हुने र चाहिने बजारमा यही कम्पनीहरूबाट राम्रो हुने हुँदा मार्केटको डिमान्ड पनि यिनीहरूको बढी भएको हुँदा साथीहरूको लागि यो किन्दा बेच्दा हामीले यो ट्रेन्ड हेरी सर्ट टर्म इन्भेस्टरको लागि हामीले बाई सेल गर्दाखेरि यी कम्पनीहरूकै माध्यमबाट ट्रेन्ड फलो गर्न सकिन्छ भन्ने लाग्छ। त्यसैले यसको हाई र लो म्याक्सिमम कति गएको छ भन्ने हिसाबमा हामीले बुझ्न सक्छौँ। यसरी साथीहरूलाई सहजताको लागि हामीले गऱ्यौँ। अब अन्तमा साथीहरूलाई हामीले अहिले प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङ लिमिटेडबाट साथीहरूको लकडाउन भए पनि खाता खोल्ने प्रक्रियाहरू धेरै सजिलो बनाएको छ। इमेल मार्फतबाट पनि तपाईँहरूले खाता खोल्न सक्नुहुन्छ। आफ्नो फ्यामिली साथीभाइहरूको खाता पनि खोल्न सकिन्छ र पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसलाई पनि सिम्प्लिफाइड गरेको छ। तपाईँहरू आफै गर्दै हुनुहुन्छ, बजार तल जान्छ, तनावमा रहनुपर्छ, त्योभन्दा तपाईँ हामीसँग टिमको रूपमा एसोसिएट हुन सक्नु भने चाहिने सायद हामी तपाईँहरूलाई सुझाव सल्लाह दिन्छौँ। त्यस्तै तपाईँले एसोर्ड रिटर्न लिने कि ग्यारेन्टेड रिटर्न लिने कि क्यापिटल प्रोटेक्ट लिने, यी सबै अप्सनहरू हामीसँग पोर्टफोलियो म्यानेजमेन्टमा भएकोले साथीहरूले हामीसँग पिएमएस पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस लिन सक्नुहुन्छ र डिम्याट सर्भिसको लागि पनि हामीले हेल्प डेस्क दिन्छौँ। तपाईँहरूले मार्केटको अपडेट गर्छौँ, ट्रेनिङ गर्छौँ, सिकाउँछौँ। तपाईँ स्वयं आफै रिटेल इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ र ठुलो इन्भेस्टमेन्ट भइसकेपछि तपाईँले रिस्क बेयर गर्नु पर्दैन, सारा हामीले नै तपाईँको फन्ड म्यानेजमेन्ट पनि गर्ने भएको हुँदा सहजता हुन्छ भनेर डिम्याट एकाउन्ट्स तपाईँहरूले हामीसँग खोल्न सक्नुहुन्छ र डिम्याटको लागि चाहिने इमेल मार्फतबाट पनि तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ अहिले लकडाउनको बेलामा। यसरी हामीले दिने भनेको प्रोफेसनल एक्सपर्ट टिमसँग तपाईँको हुन्छ। धितोपत्र बोर्डबाट हामी सर्टिफाइड कम्पनी हो र लङ टर्म चाहिने लङ टर्म वेल्थ क्रिएसनको पर्सपेक्टिभको साथ क्यापिटल र चाहिने joint investment with decent return भन्ने हिसाबमा हामीले तपाईँहरूलाई सर्भिसहरू दिन्छौँ। त्यसैले साथीहरूले चाहिने हामीसँग पनि यी सेवाहरू लिन सक्नुहुन्छ भन्दै आज नेप्से हामी समग्रमा भल्युम ट्रेन्ड सकारात्मक, मार्केटको भ्यू पनि पोजिटिभ अनि सकारात्मक माहौल बनेको र टेक्निकल एनालाइसिसले चाहिने बलियो प्रस्तुति दिएको हुँदा हामीले चार्टबाट ग्राफबाट अहिले बजार कन्सोलिडेसनको फेजबाट माथि अपट्रेन्ड भएकोले साथीहरूलाई सहज होस् भन्ने हिसाबमा हामीलाई चार्टको डिस्क्रिप्सन भन्दा पनि नुमेरिकल र चाहिने कम्पेरिटिभ एनालाइसिस आजको हामीले आज देखायौँ। साथीहरूलाई यो भिडियो कस्तो लाग्छ तपाईँहरूले कमेन्ट्सहरू गर्नुहोला। तपाईँहरूले गरेको कमेन्ट्सको म समग्रमा सल्युसन गर्नेछु। कमेन्ट्स मैले पर्टिकुलर कमेन्ट्सको जवाब दिन नसके पनि म तपाईँहरूसँग तपाईँहरूको समग्र कमेन्ट्सको आधारमा मैले तपाईँहरूलाई धेरै साथीहरूले मलाई कुन यसको सेयर के हुन्छ भन्ने हिसाबमा जान्नुभयो। त्यसैले समग्रमा मैले यो हप्ता ट्रेन्डिङ कम्पनीहरूको लिस्टहरू तयार गर्ने गरेको छु। हरेक प्रिभियस 2 विक्सलाई चाहिँ हामीले ग्रोथ ट्रेन्डमा राखेर यो हप्ता के भयो भन्ने हिसाबमा हामी कम्पनीको मुभलाई मिलाएर हामीले निर्णय गर्ने गर्छौँ। साथीहरू तपाईँहरूले मन पराउनु भएको छ, लाइक गर्नुभएको छ, त्यसको लागि धन्यवाद। फेरि हामी अर्को हप्ता यहाँहरूलाई यसरी भेट्नेछौँ भन्दै आज म तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।